Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। आजको भिडियोमा माध्यमिक तह अध्यापन अनुमति पत्र लिखित परीक्षाको पाठ्यक्रम सम्बन्धी चाहिँ एउटा भिडियो लिएर उपस्थित भएको छु। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि विज्ञापन चाहिँ प्रकाशन गरिसकेको छ। यदि तपाईहरुले पनि उक्त विज्ञापन हेर्नु भएको छैन भने मैले अघिल्लो भिडियोमा सम्पूर्ण जानकारीहरू चाहिँ दिएको छु, तपाईहरुले उक्त भिडियो हेर्न सक्नुहुनेछ। ओके, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई पाठ्यक्रम सम्बन्धी बताउने छु। पाठ्यक्रमको बारे बताउन भन्दा पहिले तपाईहरुलाई म विशिष्टीकरण तालिकाको बारे केही कुराहरू बताउन गइरहेको छु। ओके, यसरी यहाँ विशिष्टीकरण तालिका स्पेसिफिकेसन ग्रिड दिएको छ। कुन युनिटबाट चाहिँ कतिवटा प्रश्न आउनेछ भन्ने कुरा चाहिँ विशिष्टीकरण तालिकाबाट हामी थाहा पाउन सक्छौँ। र पाठ्यक्रमलाई चाहिँ यसरी खण्ड क र खण्ड ख गरेर दुईवटा खण्डमा बाँडिएको छ। खण्ड कमा सामान्य शिक्षा रहेको छ र खण्ड खमा चाहिँ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया गरेर चाहिँ दुईवटा खण्डमा यसरी विभाजन गरिएको छ। ओके, वस्तुगत प्रश्नको प्रकार भनेको छ र जम्मा प्रश्न सङ्ख्या प्रति प्रश्न 2 अङ्क रहेको छ। र युनिट 8 नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत चाहिँ हामीलाई 4वटा प्रश्न आउने रहेछ, भनेपछि 2 मार्क्स गरेर 8 मार्क्सको आउनेछ। ओके, त्यस्तै गरेर युनिट 2 र 3बाट हामीलाई 7वटा, युनिट 4बाट 3वटा गरेर यसरी प्रश्न सङ्ख्या यसरी दिएको छ। यसकै आधारमा तपाईहरुले चाहिँ कुन युनिटलाई बढी फोकस गर्नुपर्ने रहेछ, कुन युनिटबाट कतिवटा प्रश्नहरू चाहिँ सोधिने रहेछ भन्ने कुरा यो विशिष्टीकरण तालिकाबाट तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। त्यसैले विशिष्टीकरण तालिकाको पनि अध्ययन चाहिँ गर्नु जरुरी छ। ओके, अब म तपाईहरुलाई पाठ्यक्रमको बारे बताउन गइरहेको छु। ओके, पूर्णाङ्क चाहिँ 100 हुनेछ र उत्तीर्ण अङ्क 50 र समय चाहिँ 1 घन्टा हुनेछ। ओके, लागौँ पाठ्यक्रमतर्फ। ओके, खण्ड क अन्तर्गत सामान्य शिक्षा रहेको छ। यस अन्तर्गत चाहिँ नेपालको राष्ट्रिय शिक्षा प्रणाली एकाइ अन्तर्गत यी युनिटहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। तपाईहरुले भिडियोलाई पनि रोकेर हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को युनिट रहेको छ शिक्षामा नवीनतम चिन्तन रहेको छ। यस अन्तर्गत पनि हामीले अध्ययन गर्नुपर्ने युनिटहरू यसरी दिएको छ। एकपटक हेर्न सक्नुहुनेछ भिडियोलाई पज गरेर। त्यस्तै गरेर सिकाइ र बाल मनोविज्ञान अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने कुराहरू यी नै रहेको छ। ओके, लागौँ। त्यस्तै गरेर अर्को रहेको छ विद्यालय समुदाय सम्बन्ध रहेको छ। यस अन्तर्गत पनि हामीले यी कुराहरू चाहिँ अध्ययन गर्नुपर्नेछ। त्यस्तै गरेर अर्को रहेको छ शिक्षकको पेसागत दक्षता विकास रहेको छ। यस अन्तर्गत पनि हामीले अध्ययन गर्नुपर्ने युनिटहरू यसरी दिएको छ। त्यस्तै गरेर गुणस्तरीय शिक्षा रहेको छ। गुणस्तरीय शिक्षा अन्तर्गत पनि हामीले अध्ययन गर्नुपर्ने युनिटहरू यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। र यी युनिटहरू चाहिँ रहेको छ खण्ड क अन्तर्गतको। र अब खण्ड ख अन्तर्गत लागौँ। खण्ड ख अन्तर्गत चाहिँ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया रहेको छ। यस अन्तर्गत शैक्षिक सुशासन र नेतृत्व रहेको छ। यस अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने कुराहरू यसरी दिएको छ, हेर्नुहोला। ओके, त्यस्तै गरेर अर्को रहेको छ कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजना रहेको छ। यस अन्तर्गत पनि हामीले यी कुराहरूलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली रहेको छ। यस अन्तर्गत पनि हामीले पढ्नुपर्ने युनिटहरू चाहिँ यिनै रहेका छन्। भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को रहेको छ शिक्षण विधि र शैक्षणिक प्रक्रिया रहेको छ। यस अन्तर्गत पनि हामीले अध्ययन गर्नुपर्ने कुराहरू यहाँ दिएको छ। त्यस्तै गरी विद्यार्थी मूल्याङ्कन रहेको छ। विद्यार्थी मूल्याङ्कन अन्तर्गत अध्ययन गर्नुपर्ने युनिटहरू यसरी दिएको छ। ओके, त्यस्तै गरेर अर्को रहेको छ शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग रहेको छ। यस अन्तर्गत पनि हामीले यी कुराहरू चाहिँ पढ्नुपर्ने छ। र त्यस्तै गरी सूचना तथा सञ्चार प्रविधि रहेको छ। यस अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने युनिटहरू यसरी दिएको छ। र त्यस्तै गरी यहाँ सामान्य बौद्धिक परीक्षण पनि रहेको छ। सामान्य बौद्धिक परीक्षण अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने कुराहरू यहाँ यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर मैले अलरेडी तपाईँहरूलाई विशिष्टीकरण तालिका सम्बन्धी चाहिँ बताइसकेको छु। र यहाँ द्रष्टव्य दिएको छ। द्रष्टव्यलाई पनि तपाईँहरूले भिडियोलाई पज गरेर यसलाई पनि पढ्न सक्नुहुनेछ। ओके, यसरी नै शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम चाहिँ दिएको छ र सम्पूर्ण पाठ्यक्रमको बारे तपाईँहरूलाई बताइसकेको छु। र तपाईँहरूले पनि जानकारी पाउनुभयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.